दर्शकबिन खाइतरम रिपोर्टरमा तपाईँहरूलाई स्वागत छ। मैले आज यस्तो घटना लिएर आएको छु कि यो घटना चाहिँ के हो भने ससुराले बुहारीलाई उडाएको छ। जस्तै चिलले चल्ला उडाएको जस्तै ससुराले चाहिँ बुहारीलाई उडाएको छ। यस्तो छ घटना, फुल्ली हेर्नु होला। त्यहाँ श्रीमान 50 डिग्री सेल्सियसको घाममा पुरा काम गरिरहने, यता ससुराले बुहारी उडाउने। तपाईँहरू फुल्ली भिडियो यहाँ हेर्नु होला।
ससुराले बुहारीलाई चिलले चल्ला उडाए जस्तै टाप उडाइसकेपछि हेर्नुहोस् यस्तो भएको छ। श्रीमान विदेशमा 50 डिग्रीको घाममा काम गर्ने श्रीमान खाडीमा, श्रीमती ड्राइभरको गाडीमा पुरै मोज गर्दै बुहारी ससुरा बुहारी, जहाँ कि ड्राइभर ससुरा बुहारीलाई लिएर टाप ठोक्यो। उदयपुर जिल्ला कटारी नगरपालिका वार्ड नम्बर 1 कालीखोला ज्यामिरे भन्ने ठाउँमा छौँ हामी यतिखेर, जहाँ देख्न सक्नुहुन्छ यो घर। यही घरबाट चाहिँ रत्नकुमारी बुढाथोकी कार्की ससुरासँग टाप भाग्नुभयो भनेर समाचार पाइसकेपछि हामी यहाँ आइपुगेछौँ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् जहाँ कि रत्नकुमारी बुढाथोकी कार्की भएको ठाउँसम्म पुगियोस्। उहाँले सानो बच्चा छोडेर यतिखेर आफ्नै 10 दिने दाजुभाइ ससुरा पर्नेसँग जानुभएको छ, काका ससुरासँग। यहाँ नजिक वरिपरि छिमेकीहरू आमाहरू सबै आउनु भएको छ। रत्नकुमारी बुढाथोकी र कार्की, उहाँ कार्की पनि हुनुहुँदो रहेछ, बुढाथोकी पनि उहाँको सासू हुनुहुन्छ र श्रीमान तपाईँ नै हुनुहुन्छ है।
हजुर नमस्ते।
नमस्ते। तपाईँले विदेशबाट मलाई फोन गर्नुभएको थियो होइन?
विदेशबाट फोन गरेको थिएँ, वहीँबाट मैले यसरी हिँडेपिकन मैले विदेशबाटै फोन गरेर हजुरसँग बुझेको थिएँ मैले।
हजुर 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 हजुर, कल भएको थियो, त्यही भएर ठ्याक्कै चिनियो होइन।
हजुर हजुर।
एकैचोटि टाप ठोक्नु भएछ श्रीमती त काकासँग।
ए पहिलादेखिको यो यताउता कुराकानी भइरहेको थियो होला यस्तो टिकटकहरूबाट पहिलेदेखि नै, त्यही भएर त्यसै गरी टाप ससुरासँग टाप ठोकेको छ।
हजुर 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 हजुर। अनि जुन अब त्यो सम्पत्तिहरू पनि लिएर गयो भन्नुभएको छ होइन, अब त्यति माया गरेको श्रीमतीले अब त्यसो गरिदिएको छ।
हजुर।
श्रीमती र त्यो काकालाई के भन्न चाहनुहुन्छ?
काकालाई अब मेरो बुढी चाहिँ राम्रो लाग्यो, मेरो भन्दा धेरै सुखले राखोस्, अब मेरै बुढी पाएछ राम्रो, अब अरू भेटेन छ।
हजुर
अब मैले त अब सुखले नै राखेको थियो, अब घरमा वाइफाईहरू सबै थोक यताउता सबै थोकको सुविधाहरू दिएको र राखेको थियो। अब उसैको नाममा पैसा पठाउने ओर्ने गरेको थियो, उसले उल्टो उल्टो बोल्ने ओर्ने, मेरो कुरै नसुन्ने ओर्ने यस्तो यस्तो गरिरहेको थियो।
हजुर
अब उसलाई त अब भेटेर चाहिँ उसलाई भेटेर अब यो पुरै कागजहरू बनाएर मेरो पाउने सम्पत्ति पाएर चाहिँ म पनि क्लियर हुनुपर्ने, म पनि छोटो छुट्टीमा आएको छु, म पनि छिटै फर्किनु पर्ने हुन्छ, यही भन्न चाहन्छु म।
हजुर हजुर। अहिले तपाईँ एकदमै छोटो छुट्टीमा आउनु भएको छ श्रीमतीको लागि।
श्रीमती हिँडेको थाहा पाएपछि तपाईँ इमर्जेन्सी छुट्टीमा आउनुभयो?
हजुर हजुर, इमर्जेन्सी छुट्टीमा।
ए यहाँ ठ्याक्कै श्रीमती हिँडेको थाहा पाउनुभयो?
हजुर
तुरुन्तै, नत्र छुट्टी मिल्दैन नि त, इमर्जेन्सी छुट्टीमा आउनुभयो। तपाईँ एकदमै सानो थोरै छुट्टीमा आउनु भएको छ।
हजुर, इमर्जेन्सी छुट्टीमा। हजुर
अब यो समयमा त अब श्रीमतीलाई खोजेर श्रीमतीसँग चाहिँ सबै छलफल गरेर सकेर जानु पर्यो नि त।
हजुर। अब यो भेटाएर उसलाई भेटाएर छलफल गरेर वारपार गरेर डिभोर्स गरेर यता मेरो मैले पठाएको सम्पत्तिहरू मेरो सुन चाँदी गरगहना जे जति छ पाउने हिसाब पाएर चाहिँ पुरा क्लियर गरेर चाहिँ जानुपर्ने हुन्छ म जाँदाखेरि।
ओहो हो, भनेपछि उहाँबाट त्यति दुःख गरेको पैसा विश्वास गरेर श्रीमतीको खातामा हालिदिनु भयो, सबै लिएर अहिले ससुरासँग टाप।
हजुर, ससुरासँग अहिले टाप हिँडिरहेको छ।
पैसा त उहाँको खातामा पनि रहिरहेको हुनुपर्छ।
हजुर, खातामा चेक गर्दाखेरि खातामा पैसा अहिले निकालिसकेको छ भन्ने पनि सुनेछु मैले।
ए त्यस्तो पनि सुन्नुभएको छ।
हजुर, ब्याङ्कमा सोद्धाखेरि निकालिसकेको छ अरे भन्ने सुनेछु।
ब्याङ्कको जानुभयो उहाँले पैसा निकाल्नु?
सुन्न चाहिँ अब अहिले तिनीहरू कुन ठाउँमा हो, कहाँ हो, केही अत्तो पत्तो छैन। अब तिनीहरू त जहाँ भए पनि भेट्न त भेटिन्छ, जहाँ गए पनि छोड्नेवाला त छैन।
दुई दिनको रमाइलो मोजले हुँदैन नि त होइन?
हजुर, दुई दिनको रमाइलो मोजले पनि हुँदैन। अब मेरो पाउने हिसाब दिनु पर्यो तिनीहरूले। अब तिनीहरू पानी मुनि गए पनि जहाँ गए पनि छोड्नेवाला त छैन। मैले हिसाब पाउनु पर्यो, उनीहरूले मलाई पनि क्लियर फैसला गरिदिनु पर्यो, म पनि क्लियर हुनु पर्यो। ऊ आफ्नो बाटो जाओस् मतलब भएन, तर मैले मेरो हिसाब पाउने हिसाब पाउनु पर्यो। मेरो भनाइ यति हो।
त्यतिन्जेलसम्म तपाईँको पैसा नै अहिले झिकेर त कहाँ गएर खाने ओर्ने महँगा महँगा होटल रेस्टुरेन्टमा बसेर चाहिँ मोज मस्ती गरेर, अनि यहाँ उता ससुराले त अब बुहारीलाई त्यो तपाईँकै पैसाले चाहिँ अब त्यो ब्याङ्कबाट झिकेर लगेर महँगो महँगो होटलहरूमा लगेर चाहिँ राखेर चाहिँ हनीमुन मनाइरह्यो होला।
हजुर। अहिले त अब त्यही मेरै पैसा हुन्जेल यताउता चलिरहेको होला जिन्दगी। अब त्यस मेरो पैसा हुन्जेल होला, मेरो पैसा सिद्धिसकेपछि अनि कस्तो हुन्छ जिन्दगी अनि थाहा हुन्छ।
तपाईँकै पैसामा जति रमाइलो गरे पनि तपाईँले दुःख गरेको पैसा चाहिँ तपाईँलाई चाहियो चाहियो।
चाहियो चाहियो
हजुर, मैले दुःख गरेको पैसा चाहियो नि।
चाहियो होइन आमा?
चाहियो, यो त खुर्क नै चाहियो। मेरो छोराले दुःख गरेको पनि चाहियो।
नानी बच्चाको खुत्रुके पनि फुटाइ फुटाइकन खुत्रुके फुटाएर पनि लिएर गएको छ।
ए
मेरो भत्ताको पैसा के गरिस्,
कागजपत्रहरू उसको
कसरी आमा?
कसो गरिस्? भत्ता पैसा त लग त अनि
तपाईँको भत्ताको पैसा पनि लग्यो? ए अनि कागजपत्रहरू चाहिँ के के लगेछ
उसको नागरिकता र राष्ट्रिय परिचय पत्र नागरिकता लिएर गएको छ उसको कागजपत्र।
उसको?
काजीको बाला पनि लगाएको छ।
ए यो फोटो तपाईँकै श्रीमतीको हो? र यहाँ तलबाट लेखेको छ रत्नकुमारी बुढाथोकी कार्की, उहाँको चाहिँ निक नेम चाहिँ शान्ति पनि रहेछ, त्यो पनि लेख्नु भएको छ।
हजुर हो।
यही फोटो हो, यस्तरी देखाइदिनुहोस् न। यो फोटो देखाएर के भन्न चाहनुहुन्छ अब होइन शान्तिलाई या दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो फोटोमा नजिकको प्रहरी कार्यालयमा काहीँ भेट्नुभयो भने खबर गरिदिनु भन्न चाहन्छु।
हजुर हजुर,
मिडियाहरू समेत अब मिडियाहरू प्रहरी कार्यालय काहीँ भेट्नुभयो भने खबर गरिदिनु न, देख्न हुनुहरूले सम्पूर्णमा खबर गरिदिनु हुन भन्न चाहन्छु।
देख्न हुनेहरूले पनि चाहनुहुन्छ।
हजुर,
अनि त्यसपछि तपाईँको अरू केही भनाइहरू राख्नु छ?
अरू भनाइ त हजुर अब यही हो। अब मैले कमाएको सम्पत्तिहरू सबै हिनामिना गरेर हिँडेको छ। अब यही उसलाई भेटाएर यही सम्पत्तिहरू मेरो फिर्ता गरिदियोस्। अब त्यो जहाँ भए पनि त्यसलाई त भेटिहालिन्छ, पानी मुनि गए पनि जहाँ गए पनि त्यो केटाकेटी दुइटैलाई भेटिन्छ। भेटिसकेपछि मेरो सम्पत्ति फिर्ता गरिदियोस्, त्यसले डिभोर्स गरिदियोस्, ऊ क्लियर होस्, मलाई पनि क्लियर बनाइदियोस्, यही भन्न चाहन्छु म। यताउता बाहिर यताउति फाल्टो ऋणहरू पनि गरेर ऋण गरेर गएको छ, 50-60 हजार यताउति ऋण गरेर गएको छ। अब मलाई त यो थाहा छैन, म विदेशबाट मैले सोद्धाखेरि त भनेछ मलाई पुरै पैसा तिरिसकेको, अहिले ऊ जहाँ हिँड्ने बेलामा अहिले म यहाँ घर आइकन चारैपट्टि भन्छन् यता 50,000 यता 60,000 यस्तो ऋण, यसरी ऋण गरेर हिँडेको छ अहिले हिँड्ने बेलामा।
ए भनेपछि टिफर ड्राइभरसँग त मोजै गरेको रहेछ या ससुरासँग होइन?
हजुर, ससुरासँग मोजै गरेर हिँडेको रहेछ, पहिलादेखिकै हिँडेको रहेछ, मलाई मात्रै थाहा नभएको।
तपाईँ सोझो भएर थाहा भएन, तपाईँले श्रीमतीको विश्वास गरिदिनु भयो होइन?
हजुर हजुर
त्यही भएर तपाईँलाई श्रीमतीले अहिले विश्वासघात गरिदियो।
हजुर,
त्यही पनि अब ससुरासँगै त कसरी हिँड्नु, कसरी सुत्नु होला त्यहाँ?
त्यो एकदम गाह्रो कुरा हो।
एकदम गाह्रो कुरो हो नि त होइन?
अब त्यसले सोच्दै नसोच्ने, जानीले पनि नसोच्ने, लानेले पनि नसोच्ने हिसाबले यिनीहरू यस्तो भइरहेछ।
तपाईँको आफ्नै अब 10 दिने दाजुभाइ त्यही माथि ससुरासँग बुहारी हिँडेको त फर्स्ट रेकर्ड जस्तो जस्तो लाग्छ।
के भन्छ कानुनी रूपमा के होस् भन्न चाहनुहुन्छ श्रीमती र उहाँ तपाईँको काकालाई?
अब तिनीहरूलाई कानुन रूपमा ल्याएर कारबाही गरेर अब त्यही अब मेरो अब मलाई पनि छिटोभन्दा छिटो उनीहरू सम्पर्कमा आएर मेरो पनि क्लियर, मलाई पनि क्लियर गरिदिनु पर्यो, डिभोर्स गरिदिनु पर्यो, यताउता मेरो सम्पत्ति फिर्ता गरिदिनु पर्यो। तिनीहरू जहाँ भए पनि सम्पर्कमा आउनु पर्यो। म यही भन्न चाहन्छु। तिनीहरू कति दिन लुकेर, कति दिन लुकी लुकिकन कति दिन बस्छन् तिनीहरू। जहाँ गए पनि तिनीहरूलाई एक दिन पक्कै भेटिन्छ, पानी मुनि गए पनि जहाँ गए पनि तिनीहरूलाई भेटिन्छ। एक दिन न एक दिन आउनै पर्ने हुन्छ। सम्पर्कमा आएर छिटोभन्दा छिटो सम्पर्कमा आएर यो फैसला गरिदिएर कागज गरेर जानुपर्ने हुन्छ। तिनीहरू जाँदा मेरो पनि सम्पत्ति फिर्ता गरिदिन यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
अनि विदेशमा हुनेको श्रीमती लाने र त्यही पनि आफ्नै नातागोतामा यसरी चाहिँ गिदिन लगाउनेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
के सरकारले कारवाही गरोस् भन्न चाहनुहुन्छ?
सरकारले यसरी विदेशमा हुनेको श्रीमती लानेलाई सरकारले कारवाही गरोस् भन्ने चाहन्छु।
योभन्दा पहिला एउटा कानुन पनि थियो, सरकारले घोषणा गरेको थियो कि विदेशमा हुनेको श्रीमती लग्यो भने लानेले 5 लाख रुपियाँ तिर्नुपर्छ भन्ने एउटा कानुन पनि बनाएको थियो। त्यो कानुन अहिले छ छैन त्यो त धेरैले खोज्नु पनि भएको छैन होइन?
हजुर, यो
यदि रहेछ भने त्यो कानुनसम्म तपाईँ पुग्नु छ कि पुग्नुहुन्न?
त हुनु त पर्ने हो सर, 20 वर्षसम्म।
त्यही त, यो कानुन छ भने अहिले छँदैछ भने त्यो कानुनसम्म तपाईँ पुग्नु छ कि पुग्नुहुन्न?
हजुर, यो कानुन पुग्ने हो, पुग्न त।
पुग्नुहुन्छ नि होइन?
हजुर, पुग्नुपर्छ।
तपाईँले 5 लाख पाउनु पर्यो नि होइन?
हजुर
अरू 5 लाख पनि पाउनु पर्यो, तपाईँको सम्पत्ति पनि फिर्ता पाउनु पर्यो।
हजुर, पाउनु पर्यो।
किनभने विदेशमा बस्नेले दुःख गरेर आफ्नो श्रीमती छोराछोरीलाई कमाएको छ होइन, यहाँ चाहिँ श्रीमती अर्कोले उडाइदिएछ भने त्यो उडाउनेले त 5 लाख तिर्नु पर्यो नि।
हजुर हजुर, पर्यो।
कानुनमा थियो नि त्यो पहिला होइन, अहिले कानुन त्यो सकेको छैन। कानुनमा हेर्नुहोस् होइन, अदालत जानुहोस्, बुझ्नुहोस् र त्यहाँसम्म तपाईँ पुग्न राजी हुनुहुन्छ होइन?
ल सर, होइन अब तपाईँको श्रीमती र तपाईँको त्यो अब जारै भनौँ न यतिखेर त के साइनो पर्छ?
हजुर, काका पर्ने
के उहाँको त काका, उहाँको चाहिँ उहाँको श्रीमतीको चाहिँ ससुरा होइन?
ससुरा
अब काका त जार हुन आउनुभयो नि त, जारलाई के भन्नुहुन्छ?
जारलाई अब के, अब उनीहरूले अब त्यही हो, अब उनीहरूले अब
अब हिजोसम्म चाहिँ काकाको साइनो हुनुहुन्थ्यो, अहिले जार पर्नुभयो होइन, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, अब उनीहरूलाई अब उनीहरूले अब तिर्नुपर्ने हो, त्यो उनीहरूले तिर्नुपर्ने कुराहरू तिर्नुपर्ने हुन्छ, कानुनी रूपमा आए पनि उनीहरूले तिर्नुपर्ने हुन्छ, यही भन्न चाहन्छु। काहीँ नदेखेर चाहिँ मेरै श्रीमती उठाउनलाई आइपुगेको रहेछ ससुरा भनाउने काका।
अहिले चाहिँ आएर जारलाई त्यति त्यही भन्न चाहनुहुन्छ है।
हजुर।
र देख्न सक्नुहुन्छ यहाँ वरिपरि थुप्रैजना गाउँलेहरू पनि हुनुहुन्छ। एक दुईजना गाउँलेहरूसँग पनि थोरै कुराकानीहरू म लिन चाहेँ। एक बहादुर कार्कीले नै श्रीमतीलाई चाहिँ बा तनाव दिएर लखेट दिनुभएको थियो कि। आमा नमस्ते,
नमस्ते, मेरो मिनकुमारी खड्का।
के नाम हजुरको? यो एकबहादुर भाइ तपाईँको त नाति नै पर्छ होला, छोरा पर्छ होला।
छोरी।
उहाँको बुहारी भनौँ न श्रीमती त अनि काका ससुराले उडाइदिएछ, थाहा पाउनुभयो?
मैले त थाहा पाइनँ, बिहान मात्रै थाहा पाएको हो।
बिहानमा त थाहा पाउनुभयो?
मैले त बिहान मात्रै थाहा पाएको हेर्नु।
ए आमाले थाहा पाउनुभयो?
म त थाहा पाउँदैन सर, म त ऊ बाटो
थाहा पाउनु भएन?
अहिले त थाहा पाउनुभयो नि, अहिले त थाहा पाउनुभयो नि।
बाँदर रुँगेर बस्छ। हजुर, अहिले चाहिँ थाहा पायौँ, अहिले त्यतिखेर त थाहा पाएन, हामी अलिक पर परै छौँ।
अहिले त थाहा पाउनुभयो? ए तपाईँले थाहा पाउनुभयो?
थाहा पाएँ मैले त त्यतिखेरै थाहा पाइहालेँ।
ए त्यतिखेर थाहा पाउनुभएको?
म चाहिँ भोलि
यो त नजिक हुन्छ, थाहा पाउनु भयो।
ए
हामी
म चाहिँ अलिक
अनि
बिहान थाहा पायौँ हामीले चाहिँ।
टाढै छु।
यो भाइको श्रीमती जुन चाहिँ उसँग हिँड्यो काका ससुरासँग, यो समाजमा राम्रो हो कि नराम्रो, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, नराम्रो हो नि बिचरा उहाँ। अब त्यही छोराछोरीको लागि श्रीमतीको लागि त्यत्रो विदेश गएर दुःख गरेर हरेक उ गरेका छन्। अनि अब अहिले फुत्त निस्केर हेर्नु, त्यही पनि काका ससुरसँग नराम्रै लागिरहेछ हामीलाई पनि।
हजुर हजुर। तपाईँहरूले यो भाइको आनी बानी देख्दा ओर्दा यो गाउँको कस्तो थियो यो भाइले उसलाई नराम्रो
केही छैन, बरु ओरतिर परतिर चाहिँ फल्नाले बुढी कुट्यो अरे भन्ने सुनिन्थ्यो। यो भाइको त अह अहिलेसम्म एक थप्पड हानेको ओरेको केही सुनेको थिइनँ।
एकदम सिधा हो,
बोल्न पनि यही हो, बोल्न गाउँ घरमा बोलेर नि
सिधा।
त्यति माया गर्दाखेरि
हिँड्ने मान्छे
माया गरेको
पनि
माया गरेको।
सुक्खले राखेको, केही थिएन दुःख।
टिफर ड्राइभर त्यही पनि काकासँग ताप ठोकिदियो।
हजुर, टाप ठोकिदियो।
काहीँ नभेटेर ससुरासँग चाहिँ किन जानु परेको होला?
अब खै त्यो त्यसैलाई थाहा होला, जानु चाहिँ नहुने नि हो।
हामीलाई थाहा
जानु ससुरा न नससुरा किन जानु पर्यो?
त्यही त है, त्यही त, माया गरेकै थियो,
यही भाइसँग बस्दा हुन्थ्यो त। अनि आइसकेपछि
अब ठुलो परिवार पनि होइन, नन्दा मान्छे
पैसा पठाएकै रहेछ होइन।
पठाएकै थियो,
पनि होइन, एउटा
हजुर।
के नै दुःख थिएन।
सासु एउटा।